हामी पञ्चपुरी जाँदै पञ्चपुरी कागेश्वरीको माईको दर्शन गर्न जाने क्रममा यो छाप्रेको गोलपोल्नी छेडा तलतिरपट्टि पुगिरहेछौँ। पानी आइरहेछ, पसिना आइरहेछ।
पऱ्यो के
पञ्चपुरी नगरपालिकाले यसको व्यवस्था गर्नु पर्यो, किनभने पञ्चपुरी भनेपछि नगरपालिकाको नाम नै पञ्चपुरी।
अब हाम्रो नगरपालिका पञ्चपुरी अनि नाम मात्रै पञ्चपुरी
कहाँबाट आउँदैछौ?
लेखावटा
कहाँ हो तिम्रो लेख?
माथि
नाम, ठाउँको नाम?
अर्कोमा
तिम्रो नाम के हो?
तिलक लिक
के? तिलक, तिलक विक। अनि तिमीहरूको?
लोकेन्द्र
लोकेन्द्र विक। अनि जनक चुन्दारा। लेखबाट औलो जाँदै, लेख कहाँ छाप्रे, औल कहाँ? ए खेत जाँदै। बाटो कस्तो छ?
राम्रो
अप्ठ्यारो छ
अब कति कति टाढा छ त्यो छाप्रे जानलाई?
धेरै छ।
आधा घन्टामा डाँडो काट्न सकिन्छ?
एक घन्टा भयो।
ए अनि तिम्रो पञ्चपुरी जान्छौ कि जान्नौ?
जाने।
भोलि आउँछौ? आऊ है, आऊ, रमाइलो आऊ। अनि मन्दिरमा पूजा गर्ने चामल भेटी फुलपत्ती लिएर आऊ है। ल आऊ बा आऊ। हेर त बाटो अप्ठ्यारो रहेछ, हामी पानी पानीमा झरीझरीमा हिँडिरहेछौँ। छाप्रेको रतनपुरी नजिकै नजिकै हामी पुगिरहेका छौँ। सुत्राघारी घमौराघारी हिँड्दै जुगाले टोकिरहेछन्। यो चाहिँ हाम्रो रतनपुरी भन्नेमा घमौरा घमौरा भन्ने चिज यसरी पाकेर लटरम्मै छन्, तर चिप्लो चिप्लो टर्रो टर्रो चिसो भइरहेछ। अनि रुगा रुगा लगाइरहेछ। रतनपुरीमा यो चाहिँ छाप्रेको पञ्चपुरी नजिकै छोडुवा गाई भेटिए। अनि यति मोटा छन्, यहाँको वन चरेर बनै खाने, बनै चर्ने, बनै बस्ने, चरेको चरी, चर्ने बेलासम्म चर्ने, भोक लाग्ने बेलासम्म, अनि फेरि अगाइयो भने बस्ने, फेरि चर्ने। रतनपुरीको त्यो छाप्रे जङ्गलमा घमौराहरू फुलिराखेका छन्, फलिराखेका छन् रातै। हाम्रो म्याडम माथि छिटो आउनु पनि राखेका छन्। रतनपुरी अग्लो चुचुरो। यस्तो तारे भिरबाट पखेराबाट हिँड्दै गर्दा अब पञ्चपुरीको चाहिँ दर्शन गर्नको लागि हामी यसरी चाहिँ हिँडिराखेका छौँ। बाटो साह्रै अप्ठ्यारो, माथि तारे परा जाउँ।
ल
हिँड्ने बाटो एकदम साँगुरो, चिफ्लियो भने तल पुगिन्छ हौ तल। ल हेर्नुहोस् खोलामा यस्तो छ यो स्टाइल। ठिक छ, दुःख कष्ट गरेर गयो भने अनि चाहिँ कागेश्वरी माईले पनि केही पुण्य दिनुहुन्छ भन्ने भनाइ छ। ओह्रालो उकालो हाम्रो यात्रा असाध्यै राम्रो छ। पानी अहिले पर्ला पर्ला जस्तो, कुहिरो लागेर बाटो देख्न अलि गाह्रो। बस्नु त सधैँ यहीँ बसौँ जस्तो वातावरण, चिसो हावापानी, असाध्यै राम्रो वातावरणमा हामी हिँडिराखेका छौँ। सल्लाघारी वनपाखा। यहाँ गाई बस्तुहरू ल्याएर असारको महिना छोडिदिने हो भने एकैचोटि दसैँतिर लिन आउने चलन पनि छ। ल हेर्नुहोस् घाँस घाँस लर्किएका भिरमा, रतनपुरीको भिर, हाम्रा उपप्रधान माइलाबाहरूको भिर। तेजबहादुर घिमिरे, हर्षबहादुर घिमिरे दाई पोहोर साल बित्नुभयो। ल यो चाहिँ लोधे गैराको धारो होइन हजुर, यो लोधे गैराको धारो। हामी पञ्चपुरी माईको दर्शन गर्न जाने क्रममा लोधे गैरा भन्ने ठाउँमा पुगेका छौँ। यहाँ चाहिँ पञ्चपुरी जानको लागि भक्तजनहरूले नुहाइधुवाइ गर्दै हुनुहुन्छ।
माथि रतनपुर
अलि कुहिरो लागेको अवस्था, पानी ल्याउन आउँदै केही देखिन्न, अब नदेखिए पनि ठिकै छ। हिँडिरहेछौँ हामी 5:30 बजेदेखि, बिहान 5:30 बजेदेखि अहिले 7 बज्न थाल्यो।
हिँडिरहेछौँ।
हिँडिरहेछौँ, दर्शनको लागि हिँडिरहेछौँ। भक्तजनहरू बाटा बाटामा नुहाउँदै धाराहरूमा अनि बिस्तारै आउँदैछौँ भन्नुभएको छ।
आउनुहोस्, कागेश्वरी माईको दर्शन गर्नुहोस्, मनले सोचेका कुराहरू माग्नुहोस्, उहाँले पुरा गर्नुहुनेछ। लोधे गैराको बसाई हुस्सु लागेको अवस्था। अनि यहाँका गाई भैँसी मोटाघाटा, हेर्नुहोस् कति राम्रो घाँस, राम्रो छ अवस्था। हिमालमै भए पनि, सारी लगाएकै भए पनि टोयलेटको व्यवस्था छ, काठ नपाइएर होला, तर यो पञ्चपुरी नगरपालिकाले पनि विकास गर्नु जरुरी छ। खौदका सुन्तलाका बोटहरू यति राम्रो, हेर्नुहोस् त। मकैबारीभित्र हिँड्दा हिँड्दा खौद पुगियो, खौद पुग्दा मकैबारीभित्र भित्र हिँडियो। सिमी फलेका छन्, असाध्यै राम्रो छ खौदको बारी। ल हेर्नुहोस्, सुन्तला बारी, मोलको लागि स्याउलाको लागि यसरी चाहिँ सोत्तर काटेर झुन्डाइएको छ। गाईबस्तुहरू बसिरहेछन्, यसको व्यवस्थापन। सुन्तला, ल हेर्नु सुन्तला। अब करिब करिब एक घन्टामा पुगिन्छ भन्ने यहाँका विद्यार्थी भाइ बहिनीले बताइरहेका छन्। अहिले हामी खौददेखि माथि पुगिसकेका छौँ, हिँडिराखेका छौँ। बाटामा यी घमौरा पाकेर रातै छन्, घमौरै घमौरा, घङ्गारुका बुट्टा पाकेर रातै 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 छ। ल हेर्नुहोस्, यस्तो छ, रातै छ। यता पनि यस्तो छ घङ्गारू, यताततै रातै रातै फलिराखेका छन्। यो मन्दिर एरियालाई मनमोहक दृश्य बनाइराखेका छन् यिनले। आउने निम्तालु ए भन्नाले यो व्रत गर्ने तीर्थालुहरू, दर्शनालुहरू हिँड्दा हिँड्दा मुख सुक्यो भने पानी त यहाँ पाइँदैन। अनि यही घङ्गारू टिपेर अलिअलि मुखमा राखेर अनि मुखलाई रसिलो बनाउने। हामी जाँदैछौँ।
हिजो आएर हजुर पनि कहाँ यतै बस्नु भएको थियो क्या?
हजुर, हामी तल यहाँ घर थियो, अनि घरतिर बसियो। अब अहिले चाहिँ मन्दिरतर्फ हिँडिराखेका छौँ। उकालो उकालो चिप्लो बाटो, अँध्यारो कुहिरो। दाइ भक्तजन त हिँडिसकिएछ।
के छ भक्तजन?
हो हो, शक्ति छ माईमा।
ठिकै छ बाबु, आरामै छौँ।
हे भगवती माई, पानी ननिकाले आजको दिन।
निकाल्दैनन्।
नमस्कार बुवा, कहाँ हो घर? माझी गाउँ। माझी गाउँबाट हिजो आएर दर्शन गरेर फिर्ता हुनुभयो। हस्, ल राम्रोसँग जानुहोस् है। के छ हजुरको पसलमा? खिर छ? ए पलतिर छ, ल ठिक छ। तपाईँ हिजोदेखि बस्नुभएको यहाँ? पानी पर्यो कि नै?
पानी त हल्का हल्का
पर्यो, तर चाहिँ बसाइ भयो। दर्शन गर्न आउनेहरूलाई तपाईँले यहाँ खानेकुराहरू दिनुभयो, सुविधा दिनुभयो, हजुरलाई धन्यवाद छ। माईले रक्षा गर्नु पर्यो हजुरलाई।
ल हाम्रो दिदैले दही लिएर आउनुभएको, ठुली गरे दिदै। ल दही खिर चना। ल दर्शन गर्न आउनेहरूलाई भोक लागेपछि खानाको व्यवस्था पनि रहेछ। माथि कोही डाँडामा बसेर चाहिँ नास्ताहरू खाँदै गर्नुभएको छ।
ओए एउटा म खाने।
फेरि बजारको जस्तो पानी नआउने यहाँ।
तिमीहरू घरबाटै आऊ मनिषा?
तल तल छाप्रेको लास्टै न।
ए
पानी को छ खाली? म
आउने र जाने क्रम जारी छ मन्दिरमा। अब हामी पूजा गरेर फर्किँदै छौँ। कोही भक्तजनहरू आइरहनु भएको छ।
गाडीवाला ह्यान्डल मोड्न मिलेन क्या।
अप्ठ्यारो रहेछ।
अनु
ल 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 जा जा ल जा हिँड हिँड हिँड। ल हेर्नुहोस्, पञ्चपुरी वन चराउन लाँदै पञ्चपुरीको मन्दिरको नजिकै यस्ता बाख्रा गाईबस्तुहरू भैँसीहरू जङ्गलमा छोड्ने चलन छ। अनि चराएर साँझ फेरि फर्काउने घरमा। ल हेर्नुहोस् कति मोटा मोटा छन् बाख्रा, यति राम्रा बाख्रा। पञ्चपुरीबाट फर्काउँदै गर्दा यस्तो बाख्राको बगाल भेटियो। कहाँबाट ल्याऊ भाइ? ओखलढुङ्गाबाट। कतिवटा बाख्रा छन्? कति छन् बाख्रा?
आउँदैछन्।
ए आउँदैछन् अरू पनि।
पानी दियो भने काकाको भन्छ।
ल ल हिँड ल लक्ष्मी के छ खबर?
ठिकै छ हजुर,
ल दर्शन गर्न हो मालिका माईलाई। ल भाग्यमानी हामी पुगेर आयौँ।
पुगेर आइसक्नु।
ल ल ल जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ, बिस्तारै जाऊ। तिमी चाहिँ हिँड्दै गऱ्यौ न त्यस्तै गर्दै। शुभ होस् प्रभु, शुभ होस्, राम्रो होस्, हिलो चोट नलागोस्, हिलो रहेछ अलिअलि। नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार नमस्कार।
हिजो आएको हिजो आएको थियौँ, अहिले चाहिँ ठिक छ।
हजुर, हिजो बस्नुभयो
हस् हस् हस्, शुभयात्रा, पुगेर आउनुहोस् हजुर। ल हजुर।
भक्तजनहरूको घुइँचो।
जाउनु।
ओहो कान्छा, ल धन्यवाद धन्यवाद धन्यवाद। ल ल ल जाऊ जाऊ जाऊ, तिनको मनोकाङ्क्षा पुरा गराइदिउँ कागेश्वरी माईले। समुद्र सतहबाट 5700 मिटर अग्लो स्थानमा पञ्चपुरी भन्ने कागेश्वरी माईको मन्दिर छ। त्यति उचाइमा यहाँ दशौं हजार भक्तजनहरू आफ्नो मनोकामना पुरा होस् भनी माग राख्न कागेश्वरी माईको मन्दिरमा जाने र आउने क्रम जारी छ। खानेपानीको असुविधा देखिन्छ। नगरपालिकाले यसको उच्चतम
चिप्लाभरिमा उसले पनि बाबु त्यो मसँग थियो कि दाजु त्यो लोटे पनि यसो त्यो हातले टेक्न मिल्छ।
विकास गर्नको जरुरी देखिन्छ। पञ्चपुरी आउँदाखेरि सबैभन्दा ओह्रालो गुठुतिर आउँदा धन्न चिप्लिएन। ल है, तपाईँहरू पनि पूजा गर्न हो? ल बिस्तारै जानुहोस्, अप्ठ्यारो छ, बिस्तारै जानु होला।
हिँड्ने गाह्रो मान्ने। कस्तो बाटो नछोड्नु होला अब। यस्तो पसिना आयो भने त।
अब ध्वजा बान्नबाट ओह्रालो लागिरहेका छौँ हामी सालमातिर निक्लिनको लागि। पुरानो माइती गाउँ बाँसपानी सालमा शीत पर्ने मोतीभाब्रा हुँदै हामी गुठु बजार झरेर विद्यापुर जानेछौँ। चिप्लो छ, हिँडिरहेछौँ, खुट्टा दुखिरहेछन्, ओह्रालोमुखी हिँडिरहेछौँ हामी। यो खोलामा झ्याउकुरी बासेर कति रमाइलो बनाएछन्। झ्याउकुरीको आवाज सुन्नुहोस् त। ध्वजा बान्ने पल्तिरको खोलो झ्याउकुरी बासेर रमाइलो। यो भिरमा घाम लाग्यो घमाइलो, झ्याउकुरी बास्दाखेरि भयो नि रमाइलो। कति राम्रो आवाज, ल हेर्नुहोस्। एकान्त सुनसान, बाँस कटुस झ्याक्रे रैँचहरू, ल हेर्नुहोस्, ल सुन्नुहोस्। लाली गुराँसका बुटा पनि रहेछन्, झ्याक्रेका बुटा। झ्याउकुरी बास्यो बनैमा, तिरिरी बाँसुरी बज्यो बनैमा, झ्याउकुरी बास्यो बनैमा भनेर गीत गाउँछन्। यस्तो रहेछ झ्याउकुरी बासाई। कति आनन्द आयो मलाई यो मनैमा। ल सुन्नुहोस् झ्याउकुरीको आवाज। पञ्चपुरी नजिकै ध्वजा बान्ना भन्दा पल्तिरपट्टिको खोलामा यस्तो झ्याउकुरीको बास रहेछ। यो जहाँ तहीँ नहुने देखियो।
आयौँ हामी